नमस्कार, म अर्जुन गेवाली। नेपाली सेना र चिनिया जनमुक्ति सेना बीच संयुक्त सैन्य अभ्यास यही भदौको तेस्रो हप्तादेखि सुरु हुने भएको छ। बदलिँदो भूराजनीतिक टकरावका बीच विशेषतः राजतन्त्रको विस्थापनपछि अब चीन पनि के भन्दा नेपालको सेनातर्फ केन्द्रित भएको छ। किनभने भू राजनीतिक लक्षित 2050 साल जेठ 3 गतेको मदन भण्डारी हत्याकाण्ड र 2058 जेठ 19 को दरबार हत्याकाण्ड, ती दुवै घटनाक्रमसँग विशेषतः नेपालको सुरक्षा निकायको भित्र इन्डो सिआइए अर्थात् इन्डो पश्चिमा, किनभने यो मन्थली रिभ्यूकै रिपोर्ट छ, किनभने स्पेसल अमेरिका टास्क फोर्स प्रयोग गरेर सेनाभित्रको दरबार हत्याकाण्ड गराइयो भन्ने 2002 को यसपछि चीन सेनाप्रति बढी केन्द्रित छ। तपाईहरुलाई यादै होला, योभन्दा पहिला जो चिनिया रक्षा मन्त्री नेपाल भ्रमण गर्दा सबैभन्दा बढी समय जङ्गी अड्डामा बिताउनु भएको थियो। मैले त्यस सन्दर्भमा एउटा आर्टिकल लेखेको थिएँ ताजा नेपाल.कममा। नेपाली सेनाको सैनिक मुख्यालयले त्यस आर्टिकलप्रति ठुलो आपत्ति जनाएको थियो। त्यसको जवाफसहित पत्रिकाको तर्फबाट त्यसको जवाफ पठाइएको थियो। पछि सम्भवतः त्यो प्रेस काउन्सिलतिर कता कता त्यसप्रति धेरै आपत्ति, जति बेला प्रधान सेनापति के भन्दा पूर्णचन्द्र थापा हुनुहुन्थ्यो। मैले यो स्मरण गराएको मात्रै होइन, मैले त्यति बेला यो शीर्षकमा लेखेको थिएँ, किन रोजे चिनिया रक्षा मन्त्रीले सैन्य हेडक्वार्टर, होइन, मदन र वीरेन्द्र हत्याकाण्ड देखेको चिनिया सैन्य हेडक्वार्टरले किन रोजे, चिनिया रक्षा मन्त्रीले किन रोजे सैन्य हेडक्वार्टर, जति बेला चिनिया रक्षा मन्त्रीले 5 घन्टा नेपालको सैनिक मुख्यालयमा बिताएका थिए। सम्भवतः त्यो आलेखले प्रभाव पारेन नै सैनिक मुख्यालयले सम्बन्धित पत्रिका र सम्बन्धित अनलाइनलाई पत्र काट्यो र त्यसको जवाफ किन भन्दा मैले पठाएको थिएँ, होइन। त्यसमा विशेष त मैले मदन भण्डारी र दरबार हत्याकाण्डको बारेमा प्रश्न उठाएको थिएँ। जस्तो सम्भवतः मलाई पूर्णचन्द्र थापा प्रधान सेनापति हुँदाखेरि मेरो आलेखमा जो सैनिक मुख्यालयले पत्र काट्यो त्यो मदन भण्डारी हत्याकाण्डमा बढी केन्द्रित थियो जस्तो लाग्छ। किनभने दरबार हत्याकाण्डको विषयमा त सैनिक जनरलहरूका सबै रेफरेन्सहरू थिए त्यसमा, किनभने मदन भण्डारीको त्यो लास सेनाले जो गायब पार्न खोजेको थियो त्यो त्यति बेलाका त्यहाँ एकजना माछा मार्ने युवाले राष्ट्रसभामा अन्तर्वार्ता दिएका थिए। यदि संलग्न नभएको भए त्यो लास चाहिँ गायब गर्न सेनाले खोज्नुपर्ने आवश्यकता थिएन। त्यो मेरो भनाइ होइन, त्यति बेलाका माछा मार्ने त्यहाँ भएका युवाको त्यो पनि सरकारी समाचार पत्र राष्ट्रसभामा छापिएको भयो। यी सबै घटनाहरू भूराजनीतिक बीचसँग टकरावसँग सम्बन्धित थिए। त्यसैले भूराजनीतिक टकरावका बीच नेपाली सेना र चिनिया जनमुक्ति सेना बीचको यो संयुक्त सैन्य अभ्यास यो भदौ तेस्रो हप्ताबाट हुने भएको छ र यो सैन्य अभ्यास यति बेला नेपालमै हुन लागेको। अब जस्तो चिनियाहरूको एउटा धारणा नै छ, जस्तो माओ सेतुङले भनेका छन्, राज्य सत्ता भनेको सेना, प्रहरी, अदालत र जेल हो। यो वास्तवमा चाणक्यको भनाइ हो। चाणक्यले पनि के भन्दा राज्य सत्ताको प्रमुख अङ्ग भनेको सेना, प्रहरी, अदालत र जेल हो। जोसँग सेना छ, जसको बाहुल्यतामा सेना छैन, जसको बाहुल्यतामा अदालत छैन, जसको बाहुल्यतामा जेल र प्रहरी छैन, त्यो राजनीतिक सत्ता अपाङ्ग हुन्छ भन्ने कुरा यो माओ सेतुङको भनेको थियो। यसबाट दीक्षित छ चिनिया जनमुक्ति सेना। मैले यो माओ सेतुङको यो प्रसङ्ग किन ल्याएको भन्दा अहिलेको चिनिया जनमुक्ति सेनाको जग भनेको माओ सेतुङले स्थापना गरेको जनवादी हैन क्रान्ति 1949 को त्यो जनवादी क्रान्ति गरेको सेनाको जग हो र यसले माओ सेतुङको त्यो आधारलाई मान्छ र त्यो हो पनि। जस्तो जोसँग सेना छैन उसँग त्यो कटवाल प्रकरणमा देखियो नि नेपाल।
है। कटवाल प्रकरणमा देखियो, दरबार हत्याकाण्डमा देखियो, राजासँग पनि सेना थिएन। गणतन्त्र घोषणामा पनि देखियो, राजासँग सेना थिएन। जहाँ सेना हुन्छ सत्ता त्यहीँ हुन्छ। त्यसैले सेना, प्रहरी, अदालत र जेल जहाँ हुन्छ त्यही नै स्थायी सत्ता हो, हैन। त्यसमा पकड नभएको राजनीतिक नेतृत्व अर्थात् राज्य सत्ताको राजनीतिक पार्ट त्यो अपाङ्ग हुन्छ। यो चिनियाहरूको मान्यता हो। र अहिले पछिल्लो चरण, किनभने संसारभरि जहाँ सेना छ त्यहाँ पावर हुन्छ, यो संसारको ट्रेन्ड हो। जस्तो सिरियामा बसर अल असदलाई विस्थापित गर्दा अमेरिकनहरू सेनाभित्रैबाट खेले, प्रश्न छ यो ट्रम्पले। जस्तो बङ्गलादेशमा शेख हसिना वाजेदलाई विस्थापित गर्दा सेनाबाटै खेले, नेपालमा वीरेन्द्र हत्याकाण्ड हुँदा सेनाबाटै खेलेर नेपालमा गणतन्त्र घोषणा गर्ने क्रममा पनि सेना मात्रै खेले, बाटै खेले। जस्तो त्यहाँ एकजना दिलीप रायमाझी बाहेक सेनाको उच्च नेतृत्व सबै के भन्दा गणतन्त्रमा जाने, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि गणतन्त्रमा जाने निर्णय गर्यो र एकजना दिलीप रायमाझी उहाँ चाहिँ के भन्दा अल्पमतमा पर्नु। यो हो सत्ता त्यही छ। त्यसैले मैले जहिले पनि भन्छु नि, यो गणतन्त्र अथवा अहिलेको यो अराजक राज्य व्यवस्थामा सेना जिम्मेवार छ। चिनिया जनमुक्ति सेनासँगको यो अभ्यास विशेषतः पछिल्लो चरणमा गणतन्त्र पछिका अभ्यासहरू हुन्। सम्भवतः यो मलाई लाग्छ चौथो पाँचौँ अभ्यास हो अहिलेको अभ्यास। तर यो अभ्यासप्रति इन्डो पश्चिमा शक्तिहरू सशङ्कित बनेका छन्। किन सशङ्कित बनेका छन् भन्ने सेनाभित्र उनीहरूको पकड थियो, हैन, त्यसैले नै उनीहरू सक्सेस भए नेपालमा। विगतमा उनीहरू नेपालमा सक्सेस हुनुको कारण सेनाभित्र इन्डो पश्चिमाहरू हाबी हुनुको कारण, चाहे मदन भण्डारी हत्याकाण्ड होस्, चाहे दरबार हत्याकाण्ड होस्, होइन, र चाहे राजतन्त्रको विस्थापनको कुरा होस्, यो अन्य कुराहरू भनेका के भन्दा साइडका कुराहरू। मुख्यतः के भन्दा सैन्य शक्तिभित्रको, होइन, इन्डो पश्चिमाहरूको पकडको कारण। मैले पकड शब्द किन ल्याएँ भन्दा उनीहरूको पकड रह्यो छन् त त्यहाँ, अब अरू पनि थियो होला, तर पकड त उनीहरूको रहेछ। किनभने त्यत्रो दरबार हत्याकाण्डलाई चेकअप त गर्न त के भन्दा चिनियाहरूले नसकेकै हो नि, पर त कमजोर रहेछ नि त उपस्थिति। अथवा त के भन्दा अमेरिकनले आफैले के भन्दा सार्वजनिक गर्यो, हामीले स्पेसल सेनाभित्रको स्पेसल अमेरिकन टास्क फोर्स प्रयोग गरेर के भन्दा सिआइएले दरबार हत्याकाण्ड गरायो भने रले सहायक भूमिका खेल्यो। सम्भवतः यो त अब हामी हाम्रो लेभलले त सबै यो न्युजहरू हेरेका छौँ भने अब छिमेकमा भएको यत्रो घटनाको विषयलाई त पक्कै पनि अब विश्व शक्तिको रूपमा अगाडि आएको चिनियाहरूले नहेर्ने भन्ने प्रश्न चाहिँ भएन। सम्भवतः त्यसपछि उनीहरूले यो दबाब बढाउँदै गएको देखिन्छ, सेनाभित्र यो दबाब बढाउँदै गएको देखिन्छ। सगरमाथा फ्रेन्डसिप नाम दिएको नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीचको यो संयुक्त अभ्यास गत वर्ष पनि भएको थियो। गत वर्ष चीनको सिचुवान प्रान्तको छेन्दु नजिक छोङछिङ भन्ने ठाउँमा अथवा त्यहाँको चिनिया जनमुक्ति सेनाको सैनिक ब्यारेकमा गत वर्ष पनि यो नेपाली सेना र चिनिया जनमुक्ति सेनाबीच संयुक्त सैन्य अभ्यास भएको थियो। यो सैन्य अभ्यास यसपटक भदौ 31 गतेदेखि 10 दिनसम्म नेपालमा हुँदैछ र यो उच्च स्तरको सैन्य अभ्यास हुँदैछ। र यो संयुक्त सैन्य अभ्यासको विषयमा नेपालको सेनाको उच्च टोली चीनको छेन्दु पुगेर साउन 8 गते नेपाल फर्किएको छ र नेपाली सेनाका युद्ध कार्य विभागको उपरथी प्रेमध्वज अधिकारी सहित 5 सदस्यीय टोली चीनको छेन्दु पुगेर फर्किएपछि यो भदौ 21 गतेदेखि 10 दिनसम्म हुने चिनिया जनमुक्ति सेना र नेपालको सेनाबीचको यो संयुक्त सैन्य अभ्यासको तय भएको हैन। अब यसलाई किनभने प्रश्न छ, प्रश्न के छ भने नेपालको रक्षा र परराष्ट्र आफ्नो पकडमा राखेर नेपाललाई भुटान मोडलको पश्चिमा नियन्त्रित इन्डियन घेराभित्र नेपालको विदेश नीतिलाई कैद गर्ने, नेपालको सुरक्षा संयन्त्रलाई कैद गर्ने रणनीति अन्तर्गत नै दरबार हत्याकाण्ड भएको हो। र यस खालका प्रस्तावहरू नेपाललाई यो किसिमले आफ्नो पकडमा राख्ने प्रस्ताव पटक पटक भारतले ल्यायो। जस्तो 46 सालमा उसले यस किसिमको प्रस्ताव ल्यायो। अब नेहरूले हिमालय पार आफ्नो सुरक्षा हिमालसँग जोडिएको छ भने नेपालले आफ्नो सुरक्षा छाताभित्र रहेको जस्तो गरी अभिव्यक्ति दिए। अब यो प्रयत्न लामो समयदेखि उनीहरूले गर्दै आए र यसमा असहमत नेपालको यो राष्ट्रियता र सार्वभौमता सत्ताको विषयमा असहमत रहेको कारण नेपालमा राजतन्त्रको विस्थापन भएको, अब राजा वीरेन्द्रको हत्या भएको, राजा महेन्द्र समेतको हत्या भएको कुरा यो तपाईँ हाम्रो अगाडि छ हैन। यो अवस्थामा वास्तवमा अब यी हत्याहरू किन भएको थियो भन्दा राजाहरूलाई बाधक देखेर भएका थिए, किनभने यसका लागि उनीहरूले राजाहरूलाई बाधक देखे, त्यसकारण उनीहरूले यो किसिमको गरेका थिए। र यो कहाँबाट भयो भन्दा सेनाभित्रबाट भयो। त्यसकारण चिनियाहरू सैन्य केन्द्रित रहे। हामीले बुझ्दा यसरी बुझ्नुपर्छ उनीहरू किन तपाईँको चाहिँ अब तपाईँ यहाँ धेरैले भन्छन् नि उनीहरू दरबार केन्द्रित किन रहेन र सेना केन्द्रित किन रहे भन्दाखेरि गणतन्त्र त सेनाले ल्याएको, आखिर दरबार हत्याकाण्डभित्र पनि के भन्दा सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्स प्रयोग छ। यो ज्ञानेन्द्र र दिपेन्द्रले मारे भनेर प्रपगण्डा गर्ने भनेको त सबै त्यही सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सभित्रका हुन्। त्यसले गर्दा प्रश्न राजतन्त्र र गणतन्त्रको रहेन हैन। गणतन्त्रभित्र पनि सुशील कोइराला मारियो, कोइराला निवासमै मारियो। हेर्नुहोस्, अब सम्भवतः मृत्युपूर्व यी सबै कुराहरू सुशील कोइरालाका भान्जा रमेश भण्डारीले सार्वजनिक गरेर जानुभएको छ है। त्यसले शक्ति कहाँ छ भन्दा त्यहीँ छ। त्यसरी देशभक्त नेतृत्वको उदय हुनु मात्रै होइन, त्यसको रक्षा गर्नु पनि महत्त्वपूर्ण कुरा हो हैन। देशभक्त नेतृत्व उदय हुन्छ, आउँछ आउँछ आउँछ, अनि त्यसलाई के भन्दा कि घेराबन्दी गरेर सिद्ध्याइन्छ कि चाहिँ तपाईँको फिनिस गरिन्छ। त्यो कहाँबाट हुन्छ भन्दा सुरक्षा निकायभित्रबाट हुन्छ। भनेपछि राज्य सत्ताको प्रभाव कहाँ छ त भन्दा त्यो सुरक्षा निकायभित्र छ। अब नेपालको सेनाको बाध्यता के हो यति बेला? मैले त यसलाई अमेरिका गोर्खा रेजिमेन्ट नै भनेको। अब बाध्यता यो सेनाको के हो भने राष्ट्रसङ्घ धरापमा छ, संयुक्त राष्ट्रसङ्घ है। अब अहिले त के भन्दा आइओयुबाट इरान र रुसले पनि हात झिकिसके। यो इजरायल इरान युद्ध र अमेरिका इरान युद्धपछि आइओयुबाट हात झिकिसके रुस र इरानले। यो ठुलो झट्का हो संयुक्त राष्ट्रसङ्घलाई। यसको विकल्प पनि के भन्दा अब चीन रुस ध्रुवले तयार गर्दैछ हैन, यसको विकल्प पनि तयार गर्दैछ। यता अमेरिकालाई काउन्टर दिनको निमित्त अफगान क्वाड गठन भएको छ। इरान, पाकिस्तान, रुस र चीनको अफगान क्वाड गठन छ हैन। भनेपछि जो इन्डियन थियो, अब किनभने यो सेना त भारतको मानवतन्त्र राष्ट्रसङ्घको शान्ति सेना छ। अब इन्डियनहरू पनि अब यति बेला के छ भन्दा अमेरिकी कित्तामा उभिन नसक्ने अवस्था छ। भनेपछि यो अवस्थामा यहाँको सेना के भन्छ बाध्यात्मक परिस्थितिमा धकेलिनु पुगेको यो अवस्थाको रूपमा यसलाई चाहिँ के भन्दा हेर्नुपर्छ हैन। त्यसले यो भदौ 21 गतेदेखि हुने जो 10 दिने चिनिया जनमुक्ति सेनासँगको संयुक्त सैन्य अभ्यास छ, यसलाई यो जोड र कोणबाट हेर्नुपर्छ। यो सम्भवतः मलाई लाग्छ यो पाँचौँ हो अहिलेसम्मको हैन, यो पाँचौँ हो। र नेपाली सेनाको उक्त टोली जो उपरथी प्रेमध्वज अधिकारी सहितको 5 सदस्यीय टोली गएको थियो चीनमा, उक्त टोली छेन्दुमा आयोजित फाइनल प्लानिङ कन्फरेन्स एफपिसीमा सहभागी भएर फर्किएको छ र सहभागी भएर फर्किएपछि यसको सम्पूर्ण तयारी छ। अब किनभने नेपाल ठ्याक्कै युक्रेनकै कन्डिसनमा पुगेको देखिन्छ। युक्रेनकै कन्डिसनमा नेपाल पुगेको अवस्थामा अब राज्य सत्ताका मुख्य अङ्ग त सेना, प्रहरी, अदालत र जेल हुन्। किनभने राजा वीरेन्द्रको त सेनाभित्रैबाट सिद्ध्याइयो। 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड दुईटा अत्याधुनिक सैन्य गणभित्र, होइन, यो अमेरिकनले सार्वजनिक गरेको रिपोर्ट, यो अर्जुन गेवालीको भनाइ होइन। सेनाभित्रको स्पेसल अमेरिकी टास्क फोर्स प्रयोग गरेर हत्या गरियो भनेर। अब यहाँ के बनाइएको छ भन्दा कहाँबाट मुकुन्डो ल्याए बनाए सबै दिपेन्द्रले गर्यो भनेर भनिएको छ। जस्तो माओवादी पनि के हो भन्दा माओवादीलाई पनि तपाईँहरूले त्यो स्पेसल अमेरिकी टास्क फोर्ससँग जोडिएको सेनाभित्रको पङ्क्तिभन्दा बाहिर नहेर्नु होला। किनभने यो अब अलिकति त सैन्य जनरल चिनिया बहादुर बस्नेतले खुलासा गर्नुभएको छ माओवादी हिंसा कसरी र प्रज्वल शमशेरले त्यो हिंसालाई संरक्षण दिएका थिए। जस्तो सेनाका ब्यारेकमाथि आक्रमण माओवादीहरूले गर्दा पनि कसरी प्रज्वल शमशेर मौन रहेर बसेका थिए। माओवादी र सेनाभित्रको त्यो अमेरिकी स्पेसल टास्क फोर्सको सम्बन्ध कसरी जोडिएको थियो, राजतन्त्र सिद्ध्याउने अमेरिकी स्पेसल टास्क फोर्सको सम्बन्ध कसरी जोडिएको थियो, त्यो उहाँले अलिकति गर्नुहुन्छ। त्यसो भएको हुनाले माओवादीले कहिले पनि सैन्य सुरक्षाको प्रश्न उठाउँदैनन्। उनीहरूले ज्ञानेन्द्र र युवराज पारस लक्षित अभिव्यक्ति दिन्छन्, तर सेनाको सुरक्षा, सेनाका जनरलहरूको सुरक्षा, प्रधान सेनापतिको सुरक्षा, राजाका एडिसीहरूको सुरक्षा, सैनिक सचिवको सुरक्षाको विषयमा बोल्दैन। त्यो किन बोल्दैनन् भने त्यो माओवादी हिंसा चलाउनमा ती सबै छन्। जस्तो यसमध्येको एउटा महत्त्वपूर्ण पाठ म तपाईँलाई सुनाउँछु। अब ध्रुवविक्रम शाह त विवेक शाहकै हुन्, होइन? अब यी त के भन्दा बाउ छोरा भए, होइन? विवेक शाहको घर रुकुममा, यी दरबारको सैनिक सचिव, किन दरबार हत्याकाण्ड हुँदा यी ठमेलमा छन्, यो बुझिराख्नु होला। ठमेलमा त्यो कार्टर सेन्टरको संयोजक दुमन थापासँग। दुमन थापा को हुन् भन्दा हुन त अहिले झलनाथजी अब एमसिसीदेखि लिएर राष्ट्रियताको पक्षमा उभिनु भएको छ, तर झलनाथको कोटाबाट अर्घाखाँचीको क्षेत्र नम्बर 2बाट एमालेबाट टिकट पाएका मान्छे, टिकट पाएर जिते पनि उनले, उनी कार्टर सेन्टरको संयोजक, होइन? त्यो दरबार हत्याकाण्डको दिन त्यो कार्टर सेन्टरको संयोजकसँग त्यो अमेरिकी राष्ट्रपति जिम्मी कार्टरको नाममा खुलेको सिआईको बौद्धिक शाखाको रूपमा मानिन्छ। तपाईँहरूलाई याद होला 63-64 को संविधान सभाको निर्वाचन अनुगमन गर्न पनि यहाँ तपाईँको चाहिँ के भन्दा कार्टर सेन्टर सक्रिय थियो, होइन? माओवादीहरूले बुथ कब्जा गरेर त्यो सबै गर्दाखेरि उनीहरूले त्यसलाई अनुमोदन गरेका थिए। त्यो विवेक शाहले आफै लेखेका छन्, हामी के भन्दा ठमेलमा थियौँ, मेरो साथी दुमन थापा र म। मैले यो कुरा किन ल्याएको भन्दा जस्तो यदु गौतम माओवादीमा थिए, यदु गौतमका बुवा पण्डित, यो कसरी जोडिएको छ? अब पण्डितको के हुन्छ भन्दा गाउँमा सबै घरमा पहुँच हुन्छ। उनी पुगे ध्रुवविक्रम शाहका, होइन, विवेक शाहको घरमा पुग्दाखेरि प्रचण्ड, बाबुराम, बादल सादल यी झरीसरी के के नामका हुन् सबै त्यहीँ छन्। अनि उनले आएर आफ्नो छोरालाई भने त यो कस्तो पार्टीमा लागेका छस्, होइन, म गएको त बाबुसाहबको घरमा त सबै छन् भनेपछि त्यसपछि यदु गौतम माओवादी हिंसा यो कुनै क्रान्ति होइन भन्ने बुझिसकेपछि उनी एमालेमा गएर 56मा एमाले टिकट दियो उनलाई रुकुमबाट। चुनाव प्रचारको क्रममा यसलाई थाहा पायो भनेपछि उनको हत्या गरे। यही हो रियालिटी, हेर्नुहोस्, होइन, पर्दाभित्रको खेल यही हो। त्यसकारण माओवादीले कहिले पनि तपाईँको सेनाको बारेमा प्रश्न उठाउँदैन, ज्ञानेन्द्र ज्ञानेन्द्र मात्रै भन्छ। भने यो दरबारको तपाईँको एकजना अपवाद ऋषिकुमार पाण्डे बाहेक, दरबारको पूर्व सैनिक ऋषिकुमार पाण्डे बाहेक तपाईँले राजावादी भन्नेहरू यहाँ सोध्नुहोस्, सबैले दिपेन्द्रले भन्छ, सबैले दिपेन्द्रले भन्छ। यो बुझिराख्नु। यहाँसम्म कि श्रुतिको श्रीमान गोरख शमशेरले विजय कुमार भन्नेलाई दिएको अन्तर्वार्तामा समेत दिपेन्द्र भनेर भने। अब के हुन त अब राणा नै भयो, उनी एकलाख राणा हुन्, होइन। त्यसैले मैले जहिले पनि भन्छु नि, त्रिभुवन के भन्दा बाउले हजार तपाईँको असहमति भए पनि छोराको अहित चाहँदैन। त्रिभुवन रत्नलाई विवाह गर्दाखेरि असहमति त्यसै राखेका होइन है, के भन्नुहोस्।
अब अलिकति त्यो राणाभन्दा बाहिरको तपाईँको के भन्दा हिमानीको थियो। अब यिनी त के भन्दा जस्तो नेपाल एकीकरणमा अलिक सहयोग गरेको भनेको बझाङको राजतन्त्र र सल्यानको राजतन्त्र हो। अब सल्यानको अब राजालाई त पृथ्वीनारायण शाहले नै छोरी दिनुभएको भयो, विलास कुमारी सिद्ध भगवन्तनाथले मागेर बिहा गरिदिएकै भयो, र बझाङको पनि त्यो हो हैन। अब त्यो अलिकति थियो तपाईँको जुन त्यो हिमानी ट्रस्टमा। अब त्यहाँ कसले कब्जा गरेको छ भन्दा अहिले सर्लक्कै राणाहरूले कब्जा गरेका छन्। गर्दा गर्दै त अब अस्तिको जेठ 19 मा त के गर्यो भन्दा तपाईँको जुन दरबार हत्याकाण्डको उसको दीप प्रज्वलन थियो, दिपेन्द्रको फोटै नराखिकन उनीहरूले लगे। त्यो भनेको के भन्दा दिपेन्द्र हत्यारो भन्ने देखाउनु भनेपछि त कम्प्लिट के भन्दा त्यो अमेरिकी स्पेसल टास्क फोर्सले चाहिँ त्यो चाहिँ के भन्दा कब्जा गरेछ त्यहाँ। त्यो त एकदम स्पष्ट रूपमा चाहिँ देखिन्छ हैन। यो हो नेपालको अवस्था। त्यसले मैले यो सबै पृष्ठभूमि ल्याएको किन भन्दा यो विषयमा बोल्दैनन् कि उनीहरू। जस्तो माओवादी पनि त्यही स्पेसल अमेरिका टास्क फोर्ससँग जोडिएको, त्यसले नसो कहाँ छ त भन्दा त्यही छ। त्यसमा चिनियाहरू किन केन्द्रित भए भनेदेखि यी सबैको नसो हैन सैन्य हेडक्वार्टरभित्र जोडिएको छ। जस्तो मैले जहिले पनि भन्छु नि तपाईँलाई, यो किन भन्दाखेरि र र सिआई भनेको उडेर आउने त होइन। जस्तो दिल्लीको लोधी रोडको हेडक्वार्टरबाट तपाईँको के भन्दा र उडेर आएको त होइन नि त, सिआइए भन्ने वासिङटन डिसीबाट उडेर आएको त होइन, यहीँकै प्रयोग भएका, यहीँकै आन्तरिक तपाईँको चाहिँ प्रयोग भयो होइन। जस्तो शेख हसिना वाजेदलाई विस्थापित गर्न अमेरिकी सेना घुसेको हो र बङ्गलादेशको सेनाभित्र होइन नि, जस्तो सिरियाको सेनाभित्र अमेरिकी सेनाहरू होइन, त्यही भित्रकै प्रयोग भयो। अब राजा वीरेन्द्रलाई त यतिसम्म मौका उहाँले पाउनु, जस्तो बसर अल असद त कम्तीमा तपाईँको किन भन्दा सिरियाबाट रुसमा सेफ ल्यान्डिङ गर्ने मौका त पाउनुभयो, शेख हसिना वाजेद त कम्तीमा दिल्लीमा त सेफ ल्यान्डिङ गर्ने मौका पाउनुभयो, जेठ 19मा राजा वीरेन्द्रले त त्यो मौका पनि पाउनुभयो है। मेरै एकजना नातेदार दिपेन्द्रको साथी, सँगै पढेका बुढानीलकण्ठमा, मेरो नजिकै है, अब हामी नाताले फुपू मामाका छोरा चाहिँ पर्न सक्छौँ। मैले उहाँलाई एक दिन सोधेको थिएँ, तपाईँ त साथी, मैले यो दिपेन्द्रको क्यारेक्टर कस्तो भन्दा यो जति बाहिर गरेका छन् यो सबै चाहिँ के भन्दा गलत हो। अब मेरो त साथी लङ्गोटिया साथी, पछि उहाँ सेनामा हुनु, सेनाबाट उहाँले राजीनामा दिनुभयो। दिपेन्द्रले के भने रहेछन् भने यो वरिपरिका मान्छे कोही पनि हाम्रा होइनन्, हामी त 46 सालमा अझ चर्केको भए एउटा हामी हाम्रो परिवार अटाउने हेलिप्याड थियो दरबारभित्र, हामी त के भन्दा अब निर्वासनमा जाने तहसम्म थियौँ, किनभने वरिपरिको कोही पनि हाम्रो होइन, न सेना हाम्रो छ न प्रहरी हाम्रो छ होइन, न वरिपरिका सचिवहरू हाम्रा छन्, त्यसरी घेरिएर हामी बसेका थियौँ। भनेपछि त्यो 58 जेठ 19मा त्यो मौका पनि दिएन क्या उनीहरूले होइन, त्यसरी समाप्त गरियो। त्यो सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले यो उनले आफ्ना साथीहरूसँग व्यक्त गरेको कुरा। त्यसले यो अहिले तपाईँले चाहिँ यो वरिपरिका देख्नुहुन्छ नि, यी सबै के भन्दा इन्टेलिजेन्स एजेन्सीसँग जोडिएकाहरू हुन्। त्यसले रियल एजेन्डा उठाउनेहरूलाई यिनीहरू घेराबन्दी गरेर किल गर्न आउँछ, यो एकदम बुझिराख्नु होला। रियल एजेन्डा उठाउनेहरूले यो एकदम खतरनाक पङ्क्ति छ। त्यसले यो सबै घटनाक्रमलाई हेरेको चीन सेना केन्द्रित रह्यो, किनभने यी सबै त सेनाभित्रैबाट भएको छ र यो संयुक्त अभ्यास, सैन्य अभ्यास, त्यसको केही न केही प्रभाव त पर्छ नि त। अब एकैचोटि त त्यो सम्भव छैन, किनभने अब यो फेरि यो सेनाको तपाईँको नेटवर्क भनेको त के हो भन्दाखेरि यो ब्यानर पृथ्वीनारायण शाहको भयो, वास्तविक यो सेना त के भन्दा कोतवाल पछिको सेना हो, जङ्गबहादुर पछिको, त्यो तपाईँको एकीकरणको लिगेसी त यो सेनामा केही पनि छैन। हेर्नुहोस्, वास्तविक यो सेनाको लिगेसी भनेको कोतवाल पछिको, जो ब्रिटिस आडमा वास्तविक नेपाल एकीकरण गरेको पङ्क्तिलाई हत्या गरेर जब जङ्गबहादुरले सत्ता हत्याए त्यसपछिको यसको जग भनेको त्यो राणा ब्रिटिसकालीन जग हो, त्यो जगमै छ। जस्तो कोतपर्व हुँदा जङ्गबहादुर राणा थिए, अब मदन भण्डारी हत्याकाण्ड हुँदा गडुल शमशेर जबरा थिए, दरबार हत्याकाण्ड हुँदा प्रज्वल शमशेर जबरा थिए। तब ठ्याक्कै हेर्नुहोस् न घटनाक्रम, किनभने यो वफादार, किनभने यो राणाहरूको पकडको सेना हो। त्यसले त्यो पृथ्वीनारायण शाहको ब्यानर मात्रै हो हैन, त्योभन्दा माथि चाहिँ केही पनि होइन। त्यसले अब किनभने सेनामा प्रवेश नगरे त नेपाल युक्रेन बन्ने भयो। जस्तो मैले भने नि, जस्तो अब रुस जस्तो भएको भए उसले हार्ड पावर प्रयोग गर्थ्यो, जस्तो रुसले युक्रेनमा हार्ड पावर प्रयोग गर्यो होइन, उसले के भन्दा नाटोसँग युद्ध नै उसले चाहिँ गर्यो। अब चीन के हो भन्दा संसारभरि उसले सफ्ट पावर प्रयोग गर्छ होइन। चीन र रुसको फरकपना चाहिँ यो होइन, चीन विभिन्न सफ्ट पावरहरू मार्फत खेल्छ भने रुस हार्ड पावर मार्फत प्रवेश गर्छ। यहाँनिर चिनियाहरू के भन्दा सफ्ट पावर मार्फत उनीहरू अहिले प्रवेश गरे भएको यही हो। यसलाई यो रूपमा हामीले बुझ्नुपर्छ। चीनले सैन्य अभ्यास लगायत अन्य जस्तो चिनिया परियोजनाहरू कार्यान्वयनको चरणमा, जस्तो बीआरआई होइन, कार्यान्वयनको चरणमा ल्याउन खोजेपछि भारत र अमेरिका सशङ्कित भएका छन् भने जापान, दक्षिण कोरिया र युरोपेली मुलुकहरूले यसलाई असहज रूपमा सहज रूपमा लिन सकेका छैनन्। उनीहरूले यसलाई असहज रूपमा लिएका छन्। यो उनीहरूले असहज रूपमा यो इन्डिया, भारत, जापान, कोरिया, युरोपेली मुलुकहरूले लिन खोजेको कुरा के हो भन्दा, किनभने अहिलेसम्म त उनीहरू सेना मार्फत खेलेका थिए, पकड थियो उनीहरूको सेनाभित्र होइन। किनभने यत्रो दरबार हत्याकाण्ड गराउन सक्ने भनेको त त्यो सानो पकड त होइन, होइन, त्यो त सानो पकड होइन नि। तपाईँको चाहिँ रोयल मेसेकेयर भने जो कुरा होइन, मजाक होइन यो होइन। यो कोत पर्वभन्दा पनि ठुलो हो यो रोयल मेसेकेयर। जस्तो कोत पर्वमा त राजै त मारिया थिएन नि, भण्डारखाल पर्वमा त राजै मारिया त थिएनन्, तर कोत पर्व भण्डारखाल पर्वमा राजा नै मारिएको घटना चाहिँ होइन। यो त राजा नै के भन्दा मारिएको घटना हो 58 जेठ 19 को त। त्यसकारण यो कोत पर्वभन्दा पनि ठुलो हो। हेर्नुहोस् है, यो के भन्दा अब भण्डारखाल पर्व, कोत पर्वको जुन हामीले इतिहास पढ्यौँ त्योभन्दा पनि यो ठुलो हो। यो त के भन्दा राजाको एउटा परिवारै तपाईँको के भन्दा कत्ल्याम गरिएको छ। त्यो किन गरिएको छ भन्दा नेपाललाई युक्रेन बेस अमेरिकी क्याम्प बनाउनका निमित्त है। जस्तो माओवादी हिंसा पनि तपाईँहरूले बुझिराख्नुहुन्छ। मैले यो सम्भवतः मलाई टङ्क ढकालले दिनुभएको थियो यो प्रतिवेदन, जो राजाको समयमा मन्त्री पनि हुनुहुन्थ्यो। उहाँ अत्यन्त शालीन र राजनीतिमा अत्यन्त परिपक्व लाग्छ मलाई, अत्यन्त बौद्धिक पनि लाग्छ। त्यो प्रतिवेदन मैले पढेको थिएँ। त्यो 2000 मलाई लाग्छ तपाईँको चाहिँ 2000को प्रतिवेदन हो या कुन प्रतिवेदन हो, सम्भवतः त्यो अमेरिकन प्रतिवेदनै हो। उहाँले कहाँबाट प्राप्त गर्नुभएको रहेछ, ल अर्जुनजी हो तपाईँलाई चाहिँ काम लाग्छ भनेर उहाँले दिनुभएको थियो। जस्तो त्यो प्रतिवेदनमा के थियो भने, जस्तो नेपालमा राजतन्त्र कसरी सिद्ध्याउने त भन्दाखेरि उनीहरूले पहिला पार्टीबाट प्रयत्न गरे, जस्तो ठ्याक्कै लेन्डुप दोर्जेको भूमिकामा पार्टीबाट प्रयत्न गरे नि त। जस्तो 18 सालमा महेन्द्रमाथिको बम प्रहार, त्यसमा सुवर्ण शमशेरको नेतृत्व, दुर्गानन्द झा, किनभने निरज शमशेर जबराले नै सार्वजनिक गर्नुभएको छ आत्मकथामा। अब 32 सालमा बीपीले नै के भन्दा विराटनगरमा वीरेन्द्रमाथि बम प्रहार गर्न लगाए कङ्ग्रेसहरूलाई, किन सशस्त्र सङ्घर्ष उनले चाहिँ घोषणा गरेका थिए। त्यो पनि के भन्दा राजदरबार लक्षित थियो। त्यो त 33 सालमा इन्दिराले बस्न नदिएपछि लात खाएर फर्केको इतिहास न हो। त्यो कुनै राष्ट्रिय चिन्ता त्यो भएर होइन। मैले यो भिडियो यसै युट्युब च्यानलमा त बनाएको पनि छु बीपीको विषयमा। यो बीपी बाइबल कङ्ग्रेस भन्ने पुस्तकमा पनि मैले यो डकुमेन्टेसन चाहिँ गरेको छु। अब जस्तो 34 सालमा पनि हत्याको षड्यन्त्र भयो। यो चिनिया प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने पुस्तकमा लेख्नु भएको छ। जस्तो सिंहदरबारको आग लागि, 34 सालमा राजा वीरेन्द्रको हत्या षड्यन्त्र, यो 46 सालमा पनि भयो। तर त्यो के भन्दा उनीहरू असफल हुँदै गएका थिए। अब 58मा उनीहरू के भयो भन्दा, जस्तो यो विषयमा मैले धेरै भलाकुसारी डाक्टर केशरजङ रायमाझीसँग पनि गरेको थिएँ। जस्तो अब 1991 पछि सोभियत सङ्घ विघटन भयो, केजीबी पनि विघटन भयो, त्यहाँको गुप्तचर संस्था, जस्तो पुटिन केजीबीको चिफ हुनुहुन्थ्यो। जस्तो केजीबीको, जस्तो रुसलाई पनि भारतभन्दा अलग रूपमा हेर्ने वातावरण रायमाझीले बनाउनु भएको थियो नेपाललाई। अनि किन भन्दा जस्तो इन्डियासँग अब 20 वर्ष सुरक्षा सन्धि इन्दिरा गान्धीले गरे पनि नेपाल फरक हो भन्ने किसिमले इन्डियाको नियत, इन्दिरा गान्धीको नियत होइन, इन्डियाको नेपाल हेर्ने दृष्टिकोण सबै कुरा यो कुरा रुसलाई सुझाइसकेपछि रुसले छुट्टै रूपमा नेपालसँग सम्बन्ध विस्तार गर्यो। यो त अहिले अमेरिकन हो, नभए त सबभन्दा ठुलो दूतावास त रुसी दूतावास तपाईँ अहिले पनि हेर्नुहुन्छ। यो अमेरिकनले त दरबार हत्याकाण्डपछि बनाएको महाराजगञ्जको दूतावास, नभए त सबैभन्दा ठुलो दूतावास रुसी दूतावासै थियो नेपालमा, होइन? त्यो अहिले पनि छ, होइन? तपाईँ बालुवाटारमा तपाईँले चाहिँ त्यो दूतावास चाहिँ हेर्न सक्नुहुन्छ, होइन? भनिसकेपछि जस्तो सूचना थियो, जस्तो केजीबीको सूचना थियो, त्यो सूचना जस्तो डाक्टर केशरजङ रायमाझी लगायतले लिनुहुन्थ्यो नेपालको सन्दर्भमा। अब 91 पछि त्यो सूचना टुट्यो। अब सेनाभित्र अब किनभने चीन त अहिले नै शक्तिको रूपमा आयो, नभए त त्यति बेला त चीन एउटा असंलग्न राष्ट्रको रूपमा थियो। अब चीन आफै शक्ति निर्माणमा थियो, होइन? अब अहिलेको जस्तो प्रभावशाली रूपमा त अब चीनको उदय त थिएन। यो त अहिलेको त सी जिनपिङ खाले चीन पो प्रभावशाली रूपमा चाहिँ विश्वव्यापी रूपमा देखियो र भनेपछि त्यो स्थितिमा तपाईँको के भन्दा सर्लक्क सिआइएले कब्जा गर्यो सेना, होइन? भन्ने सूचना के भयो भन्दा जस्तो केजीबीले के गरेको थियो भन्दा इन्डियनलाई पनि चेकअप गरेको थियो एउटा, है। जस्तो र त के भन्दा केजीबीको मोडालिटीमा बनाएको हो नि त। इन्दिरा गान्धीले 20 वर्षे सुरक्षा रणनीतिक साझेदारी सम्झौता गरेपछि र गठन भएको 1968मा, त्यो त केजीबीले निर्माण गरेको थियो। रको संरचना र केजीबीको प्रभाव रमा थियो। 91को विघटनपछि रमा केजीबीको प्रभाव पनि कमजोर भयो, होइन? त्यो र पनि सिआइएको पकडमा गयो र नेपालको तपाईँको के भन्दा ऊ पनि तपाईँको सिआइएको पकडमा गयो। त सम्भवतः त्यो 2002को मन्थली रिभ्यूको रिपोर्टले त्यो कुरा पुष्टि गर्छ। जस्तो उसले स्पेसल सेनाभित्रको अमेरिका टास्क फोर्स प्रयोग भएर दरबार हत्याकाण्ड भयो र त्यसको सहायक रूपमा र रह्यो भनेर चाहिँ उसले चाहिँ भने प्रमुख चाहिँ अमेरिका र अमेरिकी गुप्तचर संस्था हो भनेर लेख्यो नि त्यो मन्थली रिभ्यूमा। त्यसले देखिन्छ त्यो किन भन्दा केजीबी कमजोर भइसकेको अवस्थामा यसरी गयो। त्यो अवस्था हो 58 जेठ 19को अवस्था भनौँ अथवा अब 50 साल जेठ 3को। किन 50 साल जेठ 3को के हो भने मदनजीले सूचना चाहिँ अघोषित रूपमा दिएको, उहाँ बढी कन्फिडेन्ट हुनुभयो। जस्तो अन्तर्राष्ट्रिय मञ्च, अहिले त त्यो पत्रिका निस्कँदैन, त्यति बेला अन्तर्राष्ट्रिय मञ्चमा चिनिया, त्यति बेला चीन अध्ययन केन्द्रका अध्यक्ष बल्लभमणि दाहाल हुनुहुन्थ्यो। बल्लभमणि दाहाल र चिनिया राजदूत जानुभयो गएर जस्तो न अब त्यसका सम्पादक प्रकाशकको मदन भण्डारीसँग राम्रो सम्बन्ध, अनि ल यो मदनको यो के भन्दा यो भ्रमण चाहिँ रोक्नु, षड्यन्त्र गर्छन् कि भन्ने चाहिँ आशंका लागेको छ भने जस्तो चिनिया राजदूत लिएर जानुको अर्थ के हो भन्दा अब यो चिनियाबाट आएको सूचना हो भन्ने कुरा हो। त्यो सूचना मदनजीलाई दिएको पनि हो, होइन? मदनजीलाई दिएको पनि हो, तर मदनजी बढी कन्फिडेन्ट हुनुभयो, होइन? उहाँलाई जस्तो विद्याजीले पनि त्यो उसको तुलाधर आयोगको प्रतिवेदनमा भन्नुभएको छ, मैले दुईवटा ड्राइभर लिएर जानुहोस् भनेको थिएँ, उहाँले मान्नु भएन। जस्तो अन्तर्राष्ट्रिय मञ्चको सम्पादकले फोन गर्दाखेरि होइन अहिलेलाई तपाईँ चाहिँ मलाई जान दिनुहोस्, फर्केपछि भेटौँला, बट रोक्न चाहिँ खोजेको। यो राधाकृष्ण मैनालीलाई पनि तपाईँहरूले, उहाँले पनि म कि तपाईँ सुरक्षाको लागि अगाडि दुईवटा पछाडि दुईवटा गाडी लिएर जानुहोस् भन्दा तपाईँले मलाई बुर्जुवा बनाउनु खोज्नुभयो भन्नुभएछ उहाँले, होइन? भनेपछि यो हो त्यो उहाँ अलि बढी कन्फिडेन्ट हुनुभयो। कन्फिडेन्ट भएको हुनाले त्यो चक्रव्यूहमा पर्नुभयो, है, त्यो चक्रव्यूहमा पर्नुभयो। तर अब दरबारको कुरा त दरबारको पनि अलिकति साङ्केतिक त वीरेन्द्रलाई नदिएको होइन, तर अब यति घेरिसकेको रहेछ कि अमेरिकनहरूले अब त्यो घटना भयो नै, होइन? त्यसले गर्दा यस्तो पकड जो अमेरिकन र इन्डियनहरूको थियो, पश्चिमाहरूको थियो, अब यो पकडबाट फुत्कने आशंका इन्डियन, अमेरिकन, कोरियन, जापानिज, युरोपियनहरूको छ। तपाईँले देख्नुभयो भने कटवाल प्रकरणमा युरोपियन राजदूतहरू कसरी दौडे बचाउनका निमित्त, होइन? अब तपाईँको चाहिँ के भन्दा रामवरण यादवको भूमिका हेर्नुहोस् कसरी तपाईँको चाहिँ उनी चाहिँ एक्टिभ भए, होइन? ती ससाना आर्मीका इन्टेलिजेन्सले चलाएका 18 दलहरू कसरी आए कटवाल प्रकरणमा, होइन? तपाईँहरूले हेर्नुभयो होला नि। जस्तो म एउटा तपाईँहरूलाई इन्ट्रेस्टिङ बताउँछु यो कटवाल प्रकरणको। यो त्यति बेला चेतन्द्रजङ हिमाली हुनुहुन्थ्यो, यो कटवाल कारवाहीमा वक्तव्य निकाल्न खोज्नु भएको रहेछ उहाँले, त्यो बोलाउनु भयो हामी सबैलाई। अनि अहिले बित्नुभयो, अब भन्दाखेरि केही पनि हुँदैन। हामीले अशोक शर्मा भन्ने हुनुहुन्थ्यो त्यहाँ पुरानो, उहाँ पुष्पलालबाटै काम गर्नुभएको। अब उहाँले मलाई साँझै भन्नुभएको थियो, अब अर्जुनजी म त खर्च पर्च त्यहीँबाट चलाउने हो, अथवा कटवालको पक्षमा वक्तव्य निकाल्नलाई यो मिटिङ बोलाउन लागेको छ नि, यो भाँडिदिने काम चाहिँ तपाईँको भन्नुभयो। यो अहिले भन्दा केही पनि हुन्न। अब किन भन्दाखेरि त्यसपछि गयौँ, उहाँको चाहिँ के भन्दा बाग बजारमा अफिस थियो, अनि गयौँ माथि, जस्तो त्यसमा मोहनचन्द्रजीलाई बोलाउनु भएको थियो उहाँले, जस्तो म थिएँ, अब त्यस्तै अन्य अशोकजी हुनुभयो, चेतनजङ हिमाली, जस्तो त्यसमा फणिन्द्र नेपालजी पनि हुनुहुन्थ्यो होइन, अरू थिए। अब मैले त पहिले थाहा पाइसकेको थिएँ। अनि उहाँले अब यो वक्तव्यको कुरा गर्नु, मैले प्रश्न भने जुन यो तपाईँको राजालाई पनि धोका दिएको, दरबारमै पालिएको, यसको पक्षमा किन वक्तव्य निकाल्ने, यसले गरेको छ राष्ट्रलाई के र किन वक्तव्य निकाल्ने हो? माओवादी हिंसासँग हामी असहमत छौँ, आफ्नो कुरा हो, यो सेनापतिको विषयमा किन निकाल्ने वक्तव्य भनेपछि उहाँले भनेको कुरा ठिक हो भन्नुभयो। मोहनचन्द्रजीले पनि त्यो कुरालाई समर्थन गर्नुभयो र त्यो समयमा फणिन्द्र नेपालजीले पनि होइन उहाँले भनेको कुरा ठिकै हो भन्नुभएको छ है, भएको कुरो। अनि त्यो भाँडियो। पछि त्यो कताबाट जनदिशाले थाहा पाएछ, न्युज बनाइदियो हेर्नुहोस् होइन, कटवाल भक्तहरूको योजना असफल भनेर चाहिँ त्यो न्युज चाहिँ बनाइदियो। त्यो अवस्था तपाईँको चाहिँ के भन्दा थियो, त्यो कसरी कटवाललाई अब राजा फाल्दा सेनादेखि सबै चाहिँ के भन्दा, तर एउटा तपाईँको चाहिँ 4 महिनामा तपाईँको चाहिँ छोड्दै गएको कटवाल बचाउनलाई अन्तर्राष्ट्रिय शक्तिहरू कसरी आयो? तपाईँ यसरी त्यसले पावर कहाँ हो भन्दा पावर त सेनामा हो होइन, किनभने अब राजाको त केही थिएन, एउटा राजा मारिएको थियो, अर्को राजा त्यही सेनाको घेराभित्र थियो, सेनाले छोडिदियो गयो, त लामो कुरै होइन होइन। त्यसैले यहाँ भन्छन् नि, त्यसैले मैले जहिले पनि भन्ने गर्छु नि, गणतन्त्र सेनाले ल्याएको होइन, गणतन्त्र सेनाले। अब त्यो तपाईँको त्यो कटवाललाई कारवाही गर्दा सत्ता नै छोडेर तपाईँको चाहिँ बानेश्वरमा सभा गरेर अब वार्ता चाहिँ के भन्दा काठमाडौँ होइन दिल्लीसँग गर्छु भनेर प्रचण्ड बोलेको होइन होइन। त्यो तपाईँको चाहिँ कटवाललाई कारवाही गर्दा सत्ता नै छोडेर भाग्न पर्ने प्रचण्डले ल्याएको गणतन्त्र हो यो, गिरिजाप्रसादले ल्याएको गणतन्त्र हो यो होइन। यो अहिलेको एउटा पटमूर्ख यो ओली होइन, यो एउटा झन् यो के भन्दा के बोले भन्ने नै तपाईँको झन् ठेगान छैन, यस्ता ल्याएको यो गणतन्त्र यो हेर्छु। त्यसकारण अब युरोपियन, अमेरिकन र इन्डियनहरू किन तर्सिएका छन् भन्दा उनीहरूको त्यो पकड, उनीहरूको जुन चाहिँ के भन्दा उनीहरूले नेपाललाई युक्रेन बनाउने योजना थियो, अर्थात् नेपाललाई सैन्य बेस क्याम्प बनाउने योजना थियो। त्यो योजनामा यो त के भन्दा चीन लक्षित छ, दरबार हत्याकाण्ड चीन लक्षित छ, मदन हत्याकाण्ड चीन लक्षित छ होइन, 62-63 को मुभमेन्ट चीन लक्षित छ, यो सबै कुरा त चीन लक्षित छ नि। यहाँ राजतन्त्र गणतन्त्रको प्रश्न त होइन नि होइन। भनेपछि यो उनीहरूको सैन्य बेस क्याम्प बनाउने परियोजना सेनाबाटै चीनले भत्काउन थाल्यो कि भन्ने अभिप्राय अन्तर्गत उनीहरू सशङ्कित छन्। र फेरि बीआरआई परियोजना अगाडि बढ्दै गर्दा चीनसँगको यो सैन्य अभ्यासमा पश्चिमाहरू होइन अझ सशङ्कित बन्न पुगेका छन्। त्यो सशङ्कित किन बन्न पुगेका छन् भने उनीहरूको उद्देश्य भनेको नेपाललाई युक्रेन बनाउने हो। त्यसैले हामीले जस्तो किनभने सेना अझ यो सेना बढी त कहाँ एक्सपोज भयो भन्दा एसपीपी र एमसिसीमा एक्सपोज भयो। त्यसपछि त चिनियाहरूले अझ बढी केन्द्रित रहे, एक्सपोज भयो नि त। जस्तो भित्री कुरा त एक्सपोज भयो, जस्तो एमसिसीको विषयमा सेनाका जनरलहरूले लेख लेख्न जरुरत त थिएन, त्यो त राजनीतिक रूपमा प्रवेश गरेका थियो होइन। जस्तो सेनाका पूर्व सेनापतिहरूले वक्तव्य जारी गर्न त जरुरी थिएन होइन। जस्तो एसपीपी पनि सार्वजनिक भयो होइन, त्यहाँनिर कसरी अमेरिकनहरू के भन्दा एक्टिभ छन् भन्ने कुरा। त्यसो भएको हुनाले यो सम्भवतः यो सबै देखिसकेपछि सेनाभित्र मैले अघि नै भने जस्तो रुस जस्तो हुन्थ्यो भने प्रत्यक्ष युद्ध पनि हुन सक्थ्यो होइन, तर के भन्दा सफ्ट पावर भएको हुनाले सफ्ट पावर मार्फत यी अभ्यासहरूलाई लिनुपर्ने हुन्छ। त्यसले ग्लोबल पोलिटिक्सले पनि अब इन्डो अमेरिकी क्याम्पलाई सेनाभित्र एकसत्र रूपमा खेल्न चाहिँ दिँदैन। यो रियालिटी चाहिँ स्वीकार्नुपर्छ। यो अभ्यास त्यसै अन्तर्गतको अभ्यास हो भन्ने लाग्छ। धन्यवाद।